लोकसेवा पढ्ने कुरा होइन, लेख्ने कुरा रहेछ। सम्झनु साथीहरू, जागिर खाएर टक्क राजीनामा दिँदै फेरि अर्को ठाउँमा स्विच, फेरि राजीनामा दिँदै अर्को ठाउँमा स्विच। यत्रो भिड छ, यत्रो लाइन छ, यसमा मेरो नाम आउँछ त? मलाई त्यो ट्रस्टै छैन।
लोकसेवा पढ्ने कुरा होइन कि लेख्ने कुरा रहेछ लोकसेवा भनेको चाहिँ।
त्यो दामी पोइन्ट एकदमै।
अनि रिटर्नमा मेरो एउटा सिम्पल फर्मुला थियो ट्रिपल आरको। त्यति बेला चाहिँ जब जब म टाइपिङ गर्न बस्थेँ त्यति बेला चाहिँ मेरो रगत तात्थ्यो कि सबैभन्दा बढी टाइपिङ गर्ने पनि मै हो र सबैभन्दा बढी रङ गर्ने पनि म हो। हुन्छ उसलाई इन्टरभ्यूहरूलाई कति क्वेसन सोधाउने र कस्तो क्वेसन सोधाउने भन्ने कुरा तपाईँकै हातमा हुन्छ।
नमस्कार, म सुदीप घिमिरे। तपाईँहरू अहिले इन्टरभ्यूको सिरिजमा हुनुहुन्छ। सल्यानदेखि काठमाडौँसम्मको यात्रा, ब्याक टु ब्याक अचिभमेन्ट। पहिला सुरुमा सङ्घको फोर्थ लेभल, त्यस पछाडि सङ्घकै फिफ्थ लेभल, त्यस पछाडि एनआरबी, एक वर्षकै टाइम फ्रेममा, त्यही पनि गभर्मेन्ट सरकारी मिडियम नेपाली मिडियममा पढेर सबै ठाउँमा नाम निकाल्ने रहस्य के छ त? यो कसरी सम्भव भयो त? त्यो सबै बीच, त्यो सबैको जडसम्मको कुराकानी लिएर हामी माझ आज उपस्थित हुनुभएको छ लक्ष्मण चलाउनी सर। उहाँका एक एकवटा पोइन्टहरू तपाईँहरूको लागि भविष्यमा ठुलो काम गर्ने हतियार पक्कै पनि बन्नेछ। स्वागत गरौँ हामी उहाँलाई। स्वागत छ लक्ष्मणजी।
धन्यवाद सर।
के छ, पुरै इतिहास रचिदिनु भयो तपाईँले। एक वर्षको समय अवधिमा फोर्थ लेभलमा पनि, फिफ्थ लेभलमा पनि, एनआरबीमा पनि कन्टिन्यू नाम निकालेको निकाले, जागिर खाएर टक्क राजीनामा दिँदै फेरि अर्को ठाउँमा स्विच, फेरि राजीनामा दिँदै अर्को ठाउँमा स्विच। एउटा रमाइलो नै भयो भनौँ र एउटा सम्भव पनि हुँदो रहेछ भनेर है। अलिकति अब लक्ष्मणजीको कुराकानी गर्दै जाँदाखेरि उहाँको एकदम पहिल्यैदेखिको कस्तो थियो के थियो त्यो सबैतिर हामी आइ नै हाल्छौँ। र सबभन्दा पहिला सुरुमा मैले सबैले सोध्ने प्रश्न, माहौल कस्तो छ त अहिले? त्यही प्रश्न लक्ष्मणजीलाई राख्न चाहेँ मैले। कस्तो के भइरहेको छ अहिले, जुन एउटा फोर्थ पछि फिफ्थ, फिफ्थ पछि एनआरबी, अझै होला लक्ष्य माथितिरको तपाईँको पक्कै पनि है।
हजुर,
अहिले मनमा चाहिँ कस्तो खेलिराखेको छ, साथीहरूबाट कस्तो खालको रेस्पोन्सहरू आइराखेको छ, त्यसको बारेमा अलिकति थोरै पहिला।
एउटा कडा मेहनत र परिश्रम पश्चातको यो सफलताले निकै नै खुसी पनि भएको छु, हर्षित पनि भएको छु र साथीभाइ आफन्तजन जति पनि हुनुहुन्छ सबैको आशीर्वादले भनौँ या बधाईले एकदमै मोटिभेटेड पनि भएको छु सर।
हजुर हजुर, ठिक छ, यो एकदम हुनुपर्छ, यसलाई पोजिटिभमा लिइराख्नुहोस् र योभन्दा अझै माथि तपाईँलाई देख्न पाइयोस् भविष्यमा। अब अलिकति थोरै मैले आजकल चाहिँ क्वेसन सोध्ने क्रममा कमेन्टमा इन्टरभ्यूको हामीले सिरिजहरू राखिराखेका हुन्छौँ, त्यो बेलामा धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, यस्तो खालको प्रश्न सोधिदिनुहोस्, यस्तो यस्तो राखिदिनुहोस्, फलानुलाई बोलाइदिनुहोस् भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ। त्यही अनुरूप आज म जाँदैछु। सबभन्दा पहिला सुरुमा धेरैजनालाई लाग्छ कि सरकारी स्कुल नेपाली मिडियममा पढेर, त्यसमाथि कलेज पनि नेपाली मिडियममै पढेर मैले लोकसेवामा नाम निकाल्न सक्छु त भन्ने धेरैजनाको चाहिँ एउटा मनमा खड्किराखेको हुन्छ र सकिन्छ भन्ने कुराकानी त तपाईँले प्रमाणित गरि नै सक्नुभयो, ए हुँदो रहेछ, सकिँदो रहेछ।
हजुर
त्यसमाथि पनि back to back continue without disturbance, त्यसको लागि चाहिँ के के गर्नुभयो त तपाईँले, कसरी सम्भव रहेछ यो कुराकानी, के चाहिँ गर्नुपर्ने रहेछ? अब तपाईँ लेख्ने भनेको इङ्ग्लिस मिडियममै हो, फेरि नेपाली मिडियम पढे पनि लेख्ने बेलामा त इङ्ग्लिस मिडियममै लेख्नु भएको छ एक्जाममा।
हो सर, हो
तपाईँको कपीमा वाउ गजब त आइ नै हाल्थ्यो होइन, विथ इमोजी त्यसमाथि है।
हजुर।
यो कसरी सम्भव भयो, अलिकति थोरै यसको बारेमा छोटो मिठो। आजको भिडियो लामो हुनसक्छ मित्रहरू, तर खतरा हुन्छ एकदमै, त्यही भएर एकदमै ध्यान दिएर बरु स्पिड अलिकति फास्ट गर्नुहोस्, स्किप गर्ने काम नगर्नुहोस्, त्यसले धेरै कुरा छुट्याउनुहुन्छ। ल अब हामी उहाँको जवाफतिरै जाउँ। तपाईँको आफ्नो अनुभवमा कसरी सम्भव भयो नेपाली मिडियममा पढिरहँदाखेरि अङ्ग्रेजीमा लेखेर एउटा यस्तो खालको अचिभमेन्ट हासिल गर्नुभएको छ, त्यो कसरी भयो त भन्ने कुराकानीतिर जान।
मैले कक्षा 10सम्म नेपाली मिडियममै पढे तापनि मैले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ सरकारी स्कुलमा पढेँ, तर मिडियम चाहिँ इङ्ग्लिसमै लेख्नु पर्थ्यो डिप्लोमा।
हजुर हजुर
त्यसले गर्दाखेरि मेरो सानोतिनो इङ्ग्लिसको फाउन्डेसन चाहिँ बनिसकेको थियो।
हजुर
अनि अब रह्यो कुरा कसरी चाहिँ सम्भव छ भन्ने कुरा, सबैभन्दा पहिला चाहिँ आफ्नो एउटा क्लियर भिजन चाहिँदो रहेछ। म यो गर्छु, यो गर्दिनँ, यसरी जान्छु, यसरी जाँदिनँ भन्ने कुरा भिजन चाहिँदो रहेछ।
हजुर हजुर
अनि अर्को कुरा, मस्त थकाइ लाग्दा पनि, शरीर गल्दा पनि राति 12 बजे दिमागले उठ तैँले गर्नै पर्छ भन्ने टाइपको एउटा जोस, प्यासन भित्रबाट आउनु पर्दो रहेछ।
हजुर भित्रबाट आउनु पर्यो।
अनि त्यसमै रह्यो एउटा आफ्नो कन्सिस्टेन्सी, लगनशीलता अनि आफ्नो त्यो प्रतिको माया मोह त चाहियो नै। बेला बेला म कहाँ छु र मेरो लेभल के छ भनेर चेक गर्नलाई एउटा डिआइटी जस्तै एउटा सुन्दर मैदान चाहिँदो रहेछ। अनि अब रह्यो कुरा ब्याक टु ब्याक एचिभमेन्टको, त्यसको लागि हजुरको जस्तै यानि कि सुदीप सरको जस्तो एउटा प्रपर गाइडेन्स चाहिँ चाहिँदो रहेछ।
हजुर हजुर, धन्यवाद त्यसको लागि। अब पढ्नको लागि ठिक छ, तपाईँहरू अध्ययन गर्नुहोस्। उहाँले माया गर्नुभएको छ डिआइटीलाई, डिआइटीसँग एकदमै उहाँको एउटा बाउन्डिङ धेरै राम्रो छ है। त्यो भन्दै गर्दाखेरि तपाईँहरूले पढ्दै जाने कुरामा गाइडलाइन्सहरूको कुराकानीमा पक्कै पनि सोध्न सक्नुहुन्छ। तपाईँहरू स्टुडेन्टै हुनुपर्छ, डिआइटीमा एडमिसनै गरेको हुनुपर्छ भन्ने छैन। तपाईँहरूले सल्लाह लिनको लागि मजाले दिएको नम्बरको वाट्सएप भाइबरमा तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। लोकसेवाको बारेमा केही जानकारी चाहियो, क्लासको बारेमा केही जानकारी चाहियो, क्लास नलिने भए पनि कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा जानकारी चाहियो भने पक्कै पनि सम्पर्क गर्न सकि नै हाल्नुहुन्छ। अब एउटा मेन चिज भनेको त्यो प्रतिको लगाव चाहियो, फोकस्ड हुनु पर्यो। र यदि दिमागले चाहिँ राति 11 बजे पनि उठै कान्छा लाग है भनिसकेपछि जाराक जुरुक भएर उठ्नु पर्यो, होइन म आज सुत्दिन्छु भनेर त्यतातिर सुत्ने भन्ने चिज पछि सुत्नु पर्यो।
हो,
जिन्दगीमा त सुत्ने समय आइ नै हाल्छ, टाइम फ्रेममा लाग्नु चाहिँ पर्यो है।
एकदम।
अनि मलाई एउटा एकदमै धेरैजनाले भन्नु पनि हुन्थ्यो, धेरैजना तपाईँमाथि हाँस्नु पनि हुन्थ्यो है। के भन्नुहुन्थ्यो, तपाईँको फेसबुकै छैन, तपाईँ वाट्सएप पनि चलाउनुहुन्न, तपाईँ टिकटिके फोनमा मात्रै बसेरै सबै कुरा भ्याउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो, हाँसी मजाक पनि गर्नुहुन्थ्यो कक्षामा, मलाई याद छ है।
हो,
र म तपाईँको सपोर्टमा कहिलेकाहीँ बोली पनि राख्थेँ, यो हाँसेको कुराकानी उसले साउ ब्याजसहित निकालेर देखाउँछ कुन दिनमा, त्यतिखेर थाहा पाउनुहुन्छ ऊ किन सोसियल मिडियाबाट टाढा रहेछ, ऊ किन यताउतामा रुमल्लिँदैन भन्ने कुराकानी पछि बुझ्नुहुन्छ भन्थेँ मैले है। तपाईँलाई पनि मन नै छ होला यो कुराकानी। ल अब यो सोसियल मिडियाको कुराकानी, फेसबुक चाहिँ तपाईँ नचलाउने है, अब त पक्कै चलाउनुहुन्छ होला, पछि पछि के छ त्यो थाहा छैन मलाई होइन। फेसबुकमा त्यति चलाउनुहुन्न, फेसबुकमा नचलाउँदा तपाईँ पपुलर पनि हुनुभयो, तपाईँको नाम हाइलाइट पनि भएका थिए, धेरै संस्थाले माया गरेका थिए तपाईँलाई, तपाईँ नपढे पनि तपाईँले भिडियो बनाएर हाल्नु पनि भएको थियो, त्यो आफ्नो ठाउँमा छ। अहिले म त्यतातिर जान चाहिनँ है। सबैजना आफ्नो ठाउँमा आफ्नो तरिकाले गर्नुहुन्छ र आफ्नो एउटा सेल्फ डिसिप्लिनमा बसेर गर्नुभयो भने राम्रो सबैजनाले होइन। नाम हाइलाइट गर्दै जाने क्रममा त्यहाँ फादरको नाम पनि हुन्छ, बाजेको नाम सबै हुन्छ। डिआइटीको धेरैजना स्टुडेन्टहरू बेला बेलामा हाइलाइट गरिदिनुहुन्छ, त्यो माया गर्नुभएको होला डिआइटीको स्टुडेन्टलाई भनेर लिन्छु म। उहाँहरूप्रति मेरो कुनै द्वेष छैन, कुनै दुश्मन छैन, केही छैन। म सबैलाई माया गर्ने मान्छे, सबैलाई रेस्पेक्ट गर्ने मान्छे, म सधैँ रेस्पेक्टै गर्छु, सबैप्रति मेरो सम्मान छ, गुरुहरूप्रति मेरो सम्मान छ है।
हजुर,
अब अहिलेलाई म है पढ्दै जाने बेलामा धेरै खालको डिस्ट्र्याक्सनहरू आउँछ मान्छेलाई, कहिलेकाहीँ घर फ्यामिलीको फोन आउँछ होइन, त्यस्तै गरी गएर कहिलेकाहीँ अब यसो चक्कर चलेको बेलामा गर्लफ्रेन्ड बोयफ्रेन्डको फोन आउला, केही होला होइन।
हजुर, हो,
यो तपाईँलाई पनि डिस्ट्र्याक्सनहरू केही आएका थिए होला पक्कै पनि, त्यो चिजलाई चाहिँ तपाईँले कसरी समाधान गर्नुभयो, त्यसलाई चाहिँ कसरी त्यसलाई थिचेर अगाडि बढ्नुभयो तपाईँको आफ्नो अनुभवमा?
हो। मेरो आफ्नो अनुभवमा डिस्ट्र्याक्सन हटाउने कुरा गर्नुपर्दा मेरो लागि प्लस अधिकांश जति पनि लोकसेवा पढ्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि सबैभन्दा ठुलो डिस्ट्र्याक्सन भनेकै सोसल मिडिया हो आजको दिनमा, जुन हामीलाई चाहिएकै छैन।
हजुर हजुर
फेसबुक, इन्स्टा, टिकटक त्यहाँ जति पनि हामीलाई इन्फर्मेसनहरू देखाउँछ त्यसले त्यो सब इन्फर्मेसन ओभरलोड हुन्छ, जुन हामीलाई लोकसेवाले सोध्न पनि सोध्दैन, न त्यसले कतै हामीलाई सपोर्ट गर्छ, त्यो कामै छैन, खालि वेस्ट अफ टाइम हो।
हजुर हजुर
पहिलो कुरो त सकेसम्म त्यसलाई एकदम कम चलाउने गरेँ पहिला पहिला, अझै सकिनँ, यसरी भएन भने पुरै एकाउन्ट नै डिएक्टिभ गर्दै डिलिट गर्दै त्योबाट पुरै मुक्त भइहालेँ।
हजुर
अनि त्यो डिस्ट्र्याक्सन त हट्यो, तर मसँग आफन्तजन थिए, साथीभाइहरू थिए, त्यो डिस्ट्र्याक्सनलाई पनि हटाउनु पऱ्यो। कसरी त भन्दाखेरि मैले एउटा आफ्नो सर्कल एकदमै सानो बनाएँ। त्यसमा आफ्नो आमा बुवा, सुदीप सर प्लस एक दुईजना आफ्नो रियल फ्रेन्डहरू बाहेक अरू सबलाई सर्कलभन्दा बाहिर निकालिदिएँ। त्यति गरेपछि मेरो डिस्ट्र्याक्सन टोटल्ली हट्यो, एकदम कम भएछ।
हजुर हजुर कम हुँदै गयो है। साथीहरूको काम भनेको बराल दिने पनि हुन्छ फेरि होइन।
हो
तपाईँसँग चाहिँ मेन चिज, तपाईँ एउटा हाइटमा पुगिसकेपछि तपाईँलाई खोज्दै पक्कै पनि अरू आइहाल्छन् होइन।
हो
तपाईँले आफ्नो हाइट बनाउनु पर्यो। हाइट बनाइसके अहिले तपाईँ तल हुने बेलामा साथ सबैले गरेको जस्तो नाटक हुन्छ, तर तपाईँ यदि भाँसिनु भयो भने तपाईँलाई भोलिबाट कसैले हेर्दैन।
हो
तर तपाईँ एउटा उचाइमा पुग्नुभयो भने ए यो मान्छे कहाँ छ हौ, म जानु पर्यो भेट्नलाई, खोजी खोजी आउँछ। मैले त्यही भन्न चाहेँ मित्रहरू, साथी सङ्गति छन्, सबैजना आफ्नो ठाउँमा छ, सबैलाई आफ्नो ठाउँमा राख्नुपर्छ। बुबा आमा सबभन्दा ठुलो धरतीको एकदमै हाम्रो लागि, उहाँहरूको साथ सहयोग बिना हामी केही पनि गर्न सक्दैनौँ। उहाँहरूलाई कहिले पनि त्यो फिल दिनु हुँदैन हामीले। र साथी भन्ने चिज बन्दै गर्ने चिज हो, अलिअलि बेला बेलामा बिग्रिन्छ, फेरि पछि बनिहाल्छ। त्यही भएर सोसियल मिडियाको कुराकानी अघि नै भनिसक्नुभयो, हाम्रो अगाडि नै हुनुहुन्छ। त्यो चिजहरूलाई कन्ट्रोल गर्नुभयो भने तपाईँहरूलाई धेरै सहज हुन्छ, सजिलो हुन्छ जस्तो लाग्छ मलाई पनि। अब अर्को कुराकानी यो कन्फिडेन्ट जुन तपाईँमा छ है, धेरैजनाले भन्नुहुन्छ लक्ष्मण सरको कन्फिडेन्ट चाहिँ बबाल छ हौ सर, त्यो कन्फिडेन्ट चाहिँ उहाँमा कसरी आएको रहेछ, त्यो एउटा प्रश्न पनि राखिदिनुहोस् न भनेर भन्नुभएको थियो।
हजुर सर।
मैले तपाईँको कन्फिडेन्टको राज जान्न चाहेँ, कसरी आयो तपाईँमा यति कन्फिडेन्ट, त्यसको बारेमा यसो अलिकति खुलस्त गरिदिनुहोस्।
कन्फिडेन्ट अर्थात् के भन्छ निर्धकता, यो कहाँबाट आउँछ भन्ने कुरा यसको सिम्पल फन्डा छ, केही पनि छैन।
हजुर हजुर
तपाईँ जति धेरै प्रिपेरेसन गर्नुहुन्छ, तपाईँसँग जति धेरै तयारी भयो त्यति धेरै कन्फिडेन्स आउँछ। यो कुरालाई म इक्जाम्पल दिएर बुझाइदिन्छु।
हजुर
जस्तै कि हामीले हिजोको दिनमा स्कुलको इक्जाम दिँदै गर्दाखेरि जुन दिन हामीलाई सजिलो विषय लाग्थ्यो, अर्थात् जुन विषयमा हामीलाई बढी ज्ञान हुन्थ्यो, त्यो दिन चाहिँ त्यो इक्जामको गार्ड होइन, त्यो केन्द्राध्यक्ष नै अगाडि आएर बस्दै पनि हामी मजाले लेखिदिन्थ्यौँ, आइज तै आइज मेरो अगाडि, तै बस तेरै अगाडि लेखिदिन्छु भन्ने हुन्थ्यो।
हजुर हजुर हजुर।
अनि जुन दिन चाहिँ आफूलाई नआउने सब्जेक्ट छ, गाह्रो सब्जेक्ट हो, त्यो दिन चाहिँ ओहो के गर्ने होला, कसो गर्ने होला, गार्ड किन निस्किँदैन बाहिर भन्ने टाइपको हुन्थ्यो। अनि त्यही हो कन्फिडेन्स, तपाईँ जति तयारी गर्नुहुन्छ त्यति धेरै कन्फिडेन्स हुन्छ।
भनेको मतलब टाइम दिनु पर्यो, धेरैभन्दा धेरै समय त्यसमा अर्पिनु पर्यो, त्यस पछाडि कन्फिडेन्ट लेभल पनि आफै माथि बढ्दै जान्छ।
हो हो सर, हो आफै आइहाल्छ त्यो एकदम सर।
त्यसरी बुझ्दाखेरि भयो। एकदम मित्रहरू, खतरा अचुक अस्त्र भन्छु म यसलाई, यो अस्त्र सम्झनु होला। कन्फिडेन्ट बढाउनु छ भने तयारी खतरा गर्नुहोस् है। जति तयारी गर्दै जानुहुन्छ त्यति तपाईँहरूप्रतिको कन्फिडेन्ट पनि इन्क्रिज हुँदै पक्कै पनि जान्छ। अनि अर्को कुराकानी यही सँगसँगै ट्रस्ट, धेरैजनालाई के लाग्छ अरे भन्दाखेरि पढ्दै जाने बेलामा मेरो त नामै निक्लिँदैन, म किन पढ्ने होइन, धेरैजना समस्या छ अरे यो होइन, ट्रस्टै आउँदैन हौ सर, म नाम निकाल्छु त यो लोकसेवामा यत्रो भिड छ, यत्रो लाइन छ, यसमा मेरो नाम आउँछ त, मलाई त्यो ट्रस्टै छैन।
हो
त्यो ट्रस्ट कसरी बिल्डअप गर्ने त भन्ने बारेमा पनि यसो राखिदिनुहोस् भन्नुभएको थियो। मैले त्यही प्रश्न तपाईँलाई राख्न चाहेँ।
त्यो ट्रस्टको लागि सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि मलाई पनि पहिला के लाग्थ्यो भन्दा जब लोकसेवामा छिरिरहेको थिएँ यस्तै लाग्थ्यो, कोठा हुन्छ दुईवटा तिनवटा, इक्जाम दिने 1200 13जना 1300, म त कसरी, मेरो त म झन् कहाँ सरकारी स्कुलबाट आएको, त्यसमाथि झन् फेल हुने विद्यार्थी कहाँ हुन्छ यसरी भन्ने टाइपको लाग्थ्यो।
हजुर।
अनि तयारी गर्दै गर्दै जाँदाखेरि बेला बेलामा इक्जामहरू पनि दिइने, अनि इक्जाममा झन् राम्रो मार्क्स नआइदिने, कहिलेकाहीँ इक्जाम बिग्रिने, बिआइटीको टेस्ट दिँदा झन् त्यस्तै हुने, आफ्नो साथीभाइहरूलाई कम्पेयर गर्ने, अनि आफ्नो चाहिँ कन्फिडेन्स झन् घट्ने भने यतिसम्म कि मेरो कन्फिडेन्स जमिन मुनि पनि गइहाल्ने भनिदिउँ न आज, त्यो जमिन मुनि गइहाल्थ्यो कन्फिडेन्स।
हजुर। हजुर हजुर।
त्यस्तै बेलामा चाहिँ मैले के गर्थेँ भन्दा जब आफूलाई गाह्रो साह्रो पर्छ त्यो जोनलाई छोडिदिन्थेँ।
हजुर।
आफूलाई जब लाग्छ कि म सक्दैन जस्तो लाग्छ भने आफू त्यो जोनलाई छोडेर सरसँग आउने, सर यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो बितिरहेछ, धेरै पटक भन्थ्यो।
तपाईँले मलाई भन्नुभएको थियो त्यो एक दिन भावनासहित तपाईँका आँसु पनि झरेको देखेँ मैले, त्यो एउटा पीडामा पनि हुनुहुन्थ्यो तपाईँ, त्यो एउटा क्षण तपाईँ हामी बिचको आत्मीयता एउटा भएको भएर त्यो आँसु झऱ्यो तपाईँको, नत्र झर्दैन थियो पनि।
हो
त्यो मैले सम्झेको छु, स्मरणमै छ, मेरो मानसपटलमा छ त्यो चिज। ठिक छ, कन्टिन्यू गर्नु।
सम्झाइ बुझाइ गर्नुहुन्थ्यो। अनि होइन म पनि खतरै हो त भन्ने टाइपको हुन्थ्यो। फेरि इक्जामहरू दिन्थेँ, फेरि अलिकति ग्रो अप भएको हुन्थ्यो, अलिकति मेहनत गर्थेँ, अझै बढाउँथेँ, झन् बढी कन्फिडेन्ट हुँदै जान्थ्यो, विश्वास बढ्दै जान्थ्यो। त्यही गर्दै गर्दै जाने क्रममा अनि अलिकति सक्छु कि सक्छु कि भन्ने टाइपको एउटा फिल आउँदो रहेछ। अनि गाह्रो साह्रो पर्दाखेरि चाहिँ आफ्नो सिनियरको छ, आफ्नो गुरुको छ, उहाँसँग चाहिँ यो कुरा राखेपछि उहाँले भन्नुहुन्छ, उहाँलाई त थाहा हुन्छ आफ्नो बारेमा, हाम्रो लेभल के हो के हो कसरी हुन्छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा हुन्छ, उहाँले सम्झाइ बुझाइ गर्नुहुन्छ।
हजुर,
अनि त्यसपछि आफूप्रतिको पनि विश्वास बढ्दै बढ्दै जान्छ। अनि प्लस एउटा फ्याक्ट कुरा के छ भने मेरो हजुरसँग ट्रस्ट पछाडि पछाडि कसरी बढ्दै गयो भन्दाखेरि कुनै क्वेसन हजुरले मलाई दिनुहुन्थ्यो, एबिसी क्वेसन मानौँ, अनि त्यसलाई मैले सल्भ गर्थेँ र हजुरलाई देखाउँथेँ, ल ठिक छ भनेपछि भयो कि मलाई पुग्यो।
पुग्यो।
त्यो क्वेसनमा राम्रो छ छैन, त्यो क्वेसनमा पुग्छ पुग्दैन थाहा छैन, हजुरले भनेपछि पुग्यो। यसको मतलब हजुरप्रति मेरो ट्रस्ट त्यति थियो कि।
हजुर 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 हजुर, धन्यवाद त्यसको लागि, धेरै धेरै धन्यवाद। मेन चिज भनेको तपाईँहरूले एकदमै है त्यो फिल आउँछ क्या, ला म त सकिएँ, म गएँ, अब म त मैप्रति नै विश्वास हुन सकिनँ भन्ने आउँछ। त्यो बेलामा एकचोटि म फेरि भगवान् होइन मित्रहरू, त्यसरी पनि नसोच्नु होला, तर सकेसम्म मैले भ्याएसम्म तपाईँहरूलाई के सल्लाह दिँदाखेरि तपाईँको ट्रस्ट इन्क्रिज हुन्छ, तपाईँहरूलाई के चिजले गर्दाखेरि तपाईँको ट्रस्ट बढ्छ, म पनि त्यो पक्कै पनि तपाईँहरूमा सेयर गरि नै हाल्छु है। अब अलिकति थोरै यो कुराकानी छँदैछ, ट्रस्टको कुराकानी छँदैछ, र म भन्दै गर्दाखेरि तपाईँहरूको अरू कोही गाइडलाइन दिने व्यक्ति पनि हुन सक्नुहुन्छ, उहाँहरूसँग पनि सल्लाह लिन सक्नुहुन्छ। यो भन्दै गर्दा ए सुदीप घिमिरे भएकै ठाउँमा आउनुपर्छ भन्ने होइन, फेरि यहाँ अर्थको अनर्थ लाग्छ कहिलेकाहीँ। तपाईँको प्यारेन्ट्स हुनुहोला, तपाईँको सिनियर दाईहरू हुनुहुन्छ होला, दिदीहरू हुनुहुन्छ होला, भाइ बहिनीहरू पनि कहिलेकाहीँ एक लेभलको मोटिभेसन गर्ने पात्रको रूपमा हुनसक्छ कसैको, उहाँहरूसँग तपाईँहरूले चाहिँ बेला बेलामा गफ गर्दै आफ्नो ट्रस्ट पनि बढाउँदै जानुभयो भने एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई पनि। अब कुराकानी जान्छु इक्जामकै कुराकानीमा। प्रायः सबैलाई सोध्ने सब्जेक्टिभको तयारी, अब्जेक्टिभको तयारी कसरी गर्ने, तपाईँले के के गर्नुभयो?
अब जाम सब्जेक्टिभको तयारी।
हजुर
सब्जेक्टिभको लागि मेरो सबैभन्दा त हजुरले सिकाएकै कुराहरू थियो प्रायः जसो।
हजुर
पहिलो कुरा मैले डिआइटीले मलाई जति पनि क्वेसन सेटहरू प्रदान गरेको थियो र प्लस डिआइटीको आफ्नै एउटा डिआइटी ज्ञान नामको वेबसाइट पनि छ, जहाँ हामीले मस्तसँग आफूलाई पुग्ने तरिकाले एमसिक्यू क्वेसनको प्र्याक्टिस गर्न पाउँछौँ। त्यहाँ गएर त्यो सबै क्वेसनहरूको प्र्याक्टिस गरेँ।
हजुर
अनि त्यसपछि पास्ट क्वेसनहरू जति पनि हुन्छन् त्यो कुरालाई पछ्याउन थालेँ, पछ्याएँ र कस्तो क्वेसन आउँदो रहेछ भन्ने कुरा थाहा पाउनलाई र कहाँबाट आउँदो रहेछ भन्ने कुरा थाहा पाउनलाई जुन क्वेसन आएको छ त्यो क्वेसनलाई कपी गरेर ट्याक्क गुगलमा गएर पेस्ट गरिदिने।
हजुर हो
पेस्ट गरिसकेपछि हेर्ने कि त्यो क्वेसन कुन कुन वेबसाइटमा छ, अनि जुन जुन वेबसाइटमा छ अनि अब चाहिँ थाहा हुन्छ कि क्वेसन यहाँबाट फस्दो रहेछ। यति कुरा थाहा भएपछि त्यो क्वेसन त्यो वेबसाइटको एउटा पनि क्वेसन नछाड्ने, एमसिक्यू सक्यो, त्यसपछि एमसिक्यू सक्यो त्यति गरेपछि।
हो, पुरै भ्याइदिने।
अब अनि रह्यो अर्को सब्जेक्टिभ। सब्जेक्टिभको तयारी भन्दै गर्दा म त के भन्छु भन्दा लोकसेवा पढ्ने कुरा होइन कि लेख्ने कुरा रहेछ लोकसेवा भनेको चाहिँ।
त्यो दामी पोइन्ट एकदमै। लोकसेवा पढ्ने कुरा होइन, लेख्ने कुरा रहेछ, सम्झनु साथीहरू।
लोकसेवामा नाम पढेर भन्दा पनि लेखेर निस्किँदो रहेछ। अब यसको लागि चाहिँ मैले के गर्थेँ भन्दाखेरि म नोट बनाउनमा मैले त्यति ध्यान दिइनँ। मलाई अहिले पनि याद छ, डिआइटीले हरेक शनिबार इक्जाम दिन्छ र उसले बेला बेला कुनै च्याप्टर सके पनि एउटा स्पेसल इक्जाम लिन्छ र त्यो सँगसँगै होमवर्क पनि दिनदिनै असाइन हुन्छ। यसमा मेरो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मैले डिआइटीले दिएको होमवर्क गरिनँ बरु, तर इक्जाम कहिल्यै छोडिनँ। सरले दिनुहुन्थ्यो क्लासमा होमवर्क, त्यसलाई मैले हरेक दिन एज अ इक्जामको रूपमा लिएर त्यसलाई सधैँ त्यसरी नै सोल्युसन गरिरहन्थेँ, इक्जाम कहिले पनि छाड्थेन। डिआइटी ज्ञान छ एउटा किताब जुन हामीलाई डिआइटीले प्रदान गर्छ, त्यो किताब तपाईँको 512 पेजको छ, मलाई अहिले पनि याद छ।
ए पेज नम्बर याद छ? हजुर
512 पेजको किताब छ। त्यो किताबमा कुन च्याप्टर कहाँ छ र कुन क्वेसनको सोल्युसन कहाँ छ भन्ने कुरा मलाई मजाले थाहा थियो। अब अहिले पनि लगभग धेरै कुराहरू थाहा होला त्योबाट।
हजुर हजुर हजुर
त्यसमा यति मजाको कन्टेन्ट छ, यसरी मजाले फिल्टर गरेर राखेको कन्टेन्ट छ कि त्यो हेरेपछि मलाई अरू कुनै हेर्नै परेन।
हजुर हजुर हजुर
पहिलो कुरा त त्यसले मेरो धेरै कन्फिडेन्स बिल्डअप गर्यो।
हजुर
त्यो हेरिसकेपछि ल एकपटक अब के गर्ने त, त्यो डिआइटी ज्ञान त पढेर सक्यो, त्यसको लागि एक ताली मैले के गरेँ भन्दा फेरि अनलाइनतिर सर्च गर्न थालेँ।
हजुर
अनलाइनतिर वेबसाइटतिर विभिन्न ठाउँमा सर्च गर्ने र त्यहाँको मेन मेन किवर्डहरूलाई चाहिँ तान्ने, त्यहाँको होल सेन्टेन्सलाई होल प्याराग्राफलाई तान्ने होइन कि जस्ट किवर्डलाई मात्रै तान्ने हो, टु the point, त्यो पोइन्टलाई चाहिँ तान्ने र दिमागमा स्टक राख्ने, स्टक राख्थेँ।
हजुर, मेन भन्न खोजेको पोइन्ट
अनि रिटर्नमा मेरो एउटा सिम्पल फर्मुला थियो ट्रिपल आरको।
ट्रिपल आरको फर्मुला। मित्रहरू टिप्नुहोस् है, कपीमा लेख्नुहोस्, ट्रिपल आरको फर्मुला लक्ष्मण सरले दिनुभएको पक्कै पनि काम गर्छ। के छ सुनौ।
ट्रिपल आरको फर्मुला लगाउँथेँ मैले, अर्थात् आफ्नो माइन्डसेट थियो। यसको मतलब चाहिँ के हो भन्दाखेरि ट्रिपल आर भनेको right content, right place, within the right time.
ओहो, बवाल दिनुभयो, ठिक छ,
यसको मतलब मैले राइट कन्टेन्टलाई राइट ठाउँमा, यसको मतलब इक्जाम हलमा गएर राइट टाइम, यसको मतलब 5 देखि 10 मिनटको बिचमा लेख्न सकिनँ भने त्यसको बारेमा मलाई जति जानकारी भयो नि कामै छैन भन्ने माइन्डसेटले मैले सब्जेक्टको प्रिपेरेसन गर्थेँ सर।
बवाल दिनुभयो, एकदमै ठिक छ। अर्को कुराकानी सब्जेक्टिभ अब्जेक्टिभ भइहाल्यो। तपाईँ डिआइटीसँग जोडिरहँदाखेरि टाइपिङ थिएन तपाईँको, मलाई जहाँसम्म लाग्छ सुन्नामा हुनुहुन्थ्यो टाइपिङ, तर अहिले गएर 400सम्म भ्लाटलुट पारिदिनुहुन्छ, त्यो कसरी सम्भव भयो?
हजुर हजुर हो हजुर। त्यसको लागि त भनिराख्नुहुन्थ्यो बेला बेला, मित्रहरू सुन्नुहोस् है, पछि इक्जाम दिएपछि टाइम हुँदैन तपाईँसँग, त्यति बेला एप्लिकेसन हेर्ने कि टाइपिङ हेर्ने भन्नुहुन्थ्यो। त्यो कुराले तपाईँ जुन हजुरप्रतिको मेरो ट्रस्ट थियो, विश्वास थियो, त्यो कुराले हो सरले भनेको कुरा साँच्ची नै हो भनेर मैले टाइपिङ पहिल्यैदेखि नै प्र्याक्टिस गरिरहेको थिएँ। अनि त्यसपछि जब जब इक्जाम आउँदै गयो त्यति बेलासम्म लगभग मेरो 200को वरपरमा टाइपिङहरू बनिरहेको थियो। अनि त्यसपछि जब एक्चुअल अब इक्जाम दिने टाइम आयो त्यति बेला चाहिँ जब जब म टाइपिङ गर्न बस्थेँ त्यति बेला चाहिँ मेरो रगत तात्थ्यो कि, सिम्पल कुरा भन्नुपर्दाखेरि हो रगत तात्थ्यो।
भित्रबाट चाहिँ एउटा
अनि के कुरा जानकारी गराउन चाह्यो भने मैले साथीहरूलाई डिआइटीमा मेरो ब्याचमा अरू पछि थाहा भएन, सबैभन्दा बढी टाइपिङ गर्ने पनि मै हो र सबैभन्दा बढी रङ गर्ने पनि मै हो।
हजुर
त्यसरी रगत तात्थ्यो कि मेरो टाइपिङको केसमा चाहिँ।
ठिक छ, ठिक छ, एकदमै ठिक छ। अहिले भित्र धेरै भित्र पनि नछिन्नुहोस् अहिले, अब ठिकै छ। यो टिप्स हो मित्रहरू, एकदमै है, यसलाई एकदम सम्झनु होला। टाइपिङको कुराकानीलाई पुरै उडाइदिइराख्नुहोस्, अहिलेदेखि लाग्नुहोस् र टाइपिङको है जेरोदेखि हिरोसम्मवाला युट्युबमा डिआइटी सोल्युसनको पेजमा नबिर्सनु होला। अनि मैले सँगसँगै तपाईँहरूलाई भन्न पनि चाहेँ एउटा कुराकानी, तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन होला। डिआइटीमा यस्तो इन्टरभ्यूको सिरिज, भ्याकेन्सीहरू नयाँ आएकै थाहा हुँदैन, अनि इक्जामको डेट आएको हुन्छ, सर फलानुको क्लास गर्नुपर्ने थियो, अब सिद्धिसक्यो इक्जाम, सिद्धिसक्यो, भ्याकेन्सी आएर क्लास भएर अनि बर्बाद त्यहाँनिर। त्यही भएर त्यस्तो खालको अप टु डेट नयाँ के भ्याकेन्सी आउँदैछ, मोडल क्वेसन सोलुसन के के हो, कुन इक्जामको के के छ देखि लिएर भविष्यमा सोध्न सक्ने सब्जेक्टिभ, अब्जेक्टिभ, प्र्याक्टिकलमा कस्तो क्वेसन सोधिन्छ, तपाईँहरूलाई हामीले लाइभ डेमो पनि हालिराखेको हुन्छौँ युट्युबमा। त्यो सबै चिज नछुटाउनुहोस्, हेर्नुहोस्। त्यस्तो चिजको अप टु डेट पाउनको लागि चाहिँ सब्सक्राइब गर्नुहोस् र बेल नोटिफिकेसन साथीहरू जे आए पनि ट्याक्क लाएर हेरिहाल्नुहोस्, त्यसले तपाईँलाई नै फाइदा हुन्छ। यदि तपाईँहरूको सोच सरकारी जागिर छ, संस्थातिर छ भनेदेखि त्यो कुरालाई तपाईँले फलो गर्नुहोस्, तपाईँ फेल खानुहुन्न। र साँच्चै कस्तो भइरहेछ, मजा आइरहेछ भने लाइक पनि ठोकिदिनु होला, अझै मजा आउँछ हामी इन्टरभ्यू लिइराख्नेहरूलाई, दिइराख्नेहरूलाई, र मलाई फेरि नयाँ नयाँ व्यक्तित्वहरू, नयाँ नयाँ सर म्यामहरूलाई ल्याउन पनि मजा आउँछ। र कमेन्ट मित्रहरू, कस्तो प्रश्न, मैले तपाईँहरूकै प्रश्न सर म्यामहरूलाई सोध्ने हो जहिले पनि, तपाईँहरूको प्रश्न आउँछ त्यही अनुसारले सोध्दै जान्छु मैले। कमेन्ट गर्नुहोला कस्तो खालको प्रश्न चाहिँ सोधिए हुन्छ भन्ने खालको कुराकानीमा। अब म यतैतिर प्रवेश गरेँ। सब्जेक्टिभको कुरा, अब्जेक्टिभको कुरा, प्र्याक्टिकलको कुरा गरियो। इन्टरभ्यू चाहिँ के हो त? लोकसेवामा इन्टरभ्यू दिँदा सातो जान्छ सर मेरो, म त फर्स्ट टाइम, म त सक्दिनँ, डरले ढुकढुक, त्यसलाई कसरी ओभरकम गर्ने?
अरूको हिसाबमा के हो त्यो मलाई थाहा भएन, मेरो हिसाबमा चाहिँ इन्टरभ्यू भनेको लोकसेवाको तयारीमा सबैभन्दा इन्ट्रेस्टिङ पार्ट भनेको इन्टरभ्यू हो।
हजुर हजुर
त्यहाँ तपाईँले यस भने पनि सही एन्सर हो। यसको मतलब मलाई तपाईँले क्वेसनको एन्सर आउँछ भने बेला आउँछ भन्नुभयो भने पनि त्यो सही एन्सर हो, आउँदैन भन्नुभयो भने पनि त्यो पनि सही एन्सर हो कि इन्टरभ्यू भनेको।
हजुर,
अब रह्यो कुरा त्यहाँ इन्टरभ्यूमा के सोध्छ, कसरी सोध्छ, मलाई पनि डर लाग्थ्यो पहिलोपटक जाँदाखेरि, जानिने पो होइन कि भन्ने लाग्थ्यो। त्यहाँ चाहिँ तपाईँको हातमा हुन्छ उसलाई इन्टरभ्यूहरूलाई कति क्वेसन सोधाउने र कस्तो क्वेसन सोधाउने भन्ने कुरा तपाईँकै हातमा हुन्छ।
भनेको मतलब तपाईँले जतातिर खोला लान चाहनुभयो त्यता त्यतै बग्छ, तपाईँको एन्सरले नेक्स्ट क्वेसन आउँछ भनेर बुझ्दा हुन्छ।
एकदम सर, हो एकदम सर।
है, त्यो अनुसारले जानु पर्यो। र नर्मल्ली हाम्रो टपिक वाइजकै क्वेसन आउँछ नि, एक्स्ट्रा क्वेसन त आएन नि तपाईँलाई।
ओभरअलमा टपिक वाइजकै आउँछ, तर कहिलेकाहीँ एक्स्ट्रा अर्डिनरी अर्थात् ओभर ट्यालेन्ट बढ्न खोज्दाखेरि चाहिँ फेरि फसाइदिन्छ पनि उनीहरूले, जहाँबाट पनि सोधिदिन सक्छ क्वेसन सर।
हो, त्यही भएर धेरै जान्ने पनि पल्टाउनु भएन, ठिक्कको लेभलमा बस्नु पर्यो है।
एकदम सर हो। आउँ।
मैले तपाईँहरूलाई सँगसँगै भने अहिले हाम्रोमा प्र्याक्टिकलको लाइभ सेसन्स पनि चलाइदिन्छौँ। तपाईँहरूलाई चाहिँ सर म्यामहरू राखेर प्र्याक्टिकलकै क्वेसनहरू पनि, कसैले चाहिँ सब्जेक्टिभ मेरो भयो, अब्जेक्टिभ भयो, मेरो नाम निक्लिसक्यो, मलाई प्र्याक्टिकलको लागि इन्टरभ्यूको लागि मात्रै पनि यसो चाहिएको थियो काहीँ भन्नुहुन्छ भने पक्कै पनि सम्झाउनुहोस्, तपाईँको लागि हामी तयार अवस्थामै छौँ। तपाईँलाई एकदम welcome छ डिआइटीमा है। अब जाँदा जाँदै सबैलाई सोध्ने प्रश्न, तपाईँले जुन अघि भन्नुभएको मेरो दिमागमा धानिराखेको छ ट्रिपल आर भन्ने अहिलेको चिज, अनि त्यस्तै गरी गएर इन्टरभ्यूमा एस भने पनि नो भने पनि एउटै हो भन्नेवाला, त्यसले पनि मलाई हानिदिइराखेको छ।
हजुर हजुर
सोसल मिडिया साथी होइन, त्यो चिजबाट चाहिँ जोगिनुहोस् भन्ने कुराले पनि यहाँ दिइरहेको छ मलाई चाहिँ।
हजुर हजुर।
हाम्रो भ्युवर्सहरूलाई कति के भइरहेछ थाहा छैन, तपाईँलाई पनि दिइरहेको छ भने मलाई पनि दिएको छ भने लेखिदिनुहोस् कमेन्टमा है। अब त्यो सँगसँगै त्यो छँदैछ। अब अन्तिममा तपाईँले मैले आज यो बोल्नै पर्छ भन्नै पर्छ, यो टिप्स एन्ड ट्रिक्स तपाईँहरूले चाहिँ फलो गर्नै पर्छ भन्ने खालको केही छ भने त्यो राखिदिनु मैले अनुरोध गरेँ।
एउटा भन्नै पर्ने कुरा के छ भन्दाखेरि जब जब कम्प्युटर अपरेटरको या कम्प्युटर अपरेटरसँग सम्बन्धित भ्याकेन्सीहरू खुल्छ, एकदम लिमिटेड खुल्छ। जस्तै कि दुईवटा कोटा खुल्छ, कहिलेकाहीँ त एउटा कोटा मात्रै पनि खुल्छ। अनि त्यति बेला साथीहरूले के भन्नुहुन्छ भने, हे एउटा कोटा छ म त फर्म भर्दिनँ, नामै निक्लिन्न भनेर भन्नुहुन्छ। मेरो सजेसन के हो भने उहाँहरूलाई त्यो भ्याकेन्सी कहिले पनि नछोड्नुहोस्, फर्म इमिडिएट भरिहाल्नुहोस्। जस्तै तपाईँ सुदूरपश्चिमको मान्छे हुनुहुन्छ, भ्याकेन्सी कोशीमा खुलिरहेछ भने पनि फर्म भर्नुहोस्। किनभने यसले एउटा बडो गजबको काम गर्छ क्या। जब तपाईँले फर्म भर्नुहुन्छ तपाईँको माइन्डसेट के हुन्छ भने इक्जाम आइरहेछ भन्ने हुन्छ, अनि त्यो तपाईँ इक्जाम दिन जानुहोस् नजानुहोस् त्यो आफ्नो ठाउँमा छ, तर इक्जाम आइरहेछ भन्ने माइन्डसेटले तपाईँको प्रिपेरेसन हुन्छ क्या, झन् पढिन्छ सर।
अलि पढिन्छ, अलि ध्यान दिइन्छ। हो। र अघिको त्यो ट्रिपल आर, सोसल मिडिया र इन्टरभ्यू यस नो, त्यसलाई पनि सम्झाउनु होला। अब लक्ष्मण सरलाई अलिकति हामीले दुःख दियौँ, यहाँसम्म बोलायौँ, तपाईँको एकदम अमूल्य समय थियो, अहिले आइदिनु भयो, दुई चार शब्द सेयर गरिदिनु भयो।
हजुर सर,
पक्कै पनि तपाईँले भनेका कुराकानीले धेरैजनालाई छुन्छ पनि, धेरै काम गर्छ पनि। मलाई चाहिँ लक्ष्मण सरले गर्दाखेरि लक्ष्मण सरको इन्टरभ्यूले धेरै काम गर्यो भनेर पक्कै पनि पछि सुन्न पाइन्छ पनि। सबैको लागि तपाईँलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ।
धन्यवाद सर हजुरलाई पनि। मेरो लोकसेवाको जर्नी सुरु गराएर अन्त्य पनि हजुरले नै गराइदिनु भएको छ, यानि कि डिआइटीले नै गराइदिएको छ। त्यसको लागि म हजुरप्रति र यो डिआइटी र मलाई साथ सपोर्ट दिने सब सम्पूर्णप्रति एकदम विनम्र हार्दिक आभारी छु र आफूलाई एकदमै निकै खुसी त के भन्ने, खुसीको त सीमा नै छैन।
हजुर,
सबैलाई विशेष धन्यवाद दिन चाहन्छु सर अहिले पनि।
हस्, धन्यवाद मित्रहरू सबैजना। तपाईँहरू जति भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूको माया, तपाईँहरूको साथ हामीलाई सदैव चाहिन्छ। यसै गरी हामीसँग जोडिराख्नुहोला, हामीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। यति भन्दै आजको यो भिडियोबाट म बिदाबारी हुन चाहन्छु। हस् त, धन्यवाद।